सबैले मेरो आवाज सुनिरह हो? सबैले मेरो आवाज सुनिरह हो? ल सबैले अगाडि हेरिदिने है। तिमीलाई मैले हिजो यहाँसम्म पढाएको थिएँ नि हैन, एम्फिडमस भनेको fish migrate from fresh to sea water and vice versa है। र यसको इक्जाम्पल भनेको गोबिज फिस। ल अब फेरि एकैचोटि भाइ कनेक्टिङ लिङ्क मिसिङ लिङ्क एकैचोटि फेरि म फेरि टपिक छोडिदिन्छु है। एउटा टपिक सूर्यले पढाउँछ, फेरि म छोडिदिन्छु म टपिक पढाउन है। Fishes migrate from fresh to sea water for and vice versa for feeding है। यसलाई तिमीले भन्छौ गोबिज फिस है। ल र पोटामोड्रोमस भनेको के हो? माइग्रेसन कन्फाइन्ड टु है, migration confine to fresh water only है, फ्रेस वाटर ओन्ली है, त्यसलाई तिमी भन्छौ पोटामोड्रोमस है। र यसको इक्जाम्पल भनेको कार्प्स एन्ड ट्राउट्स भन्छ है, कार्प्स एन्ड ट्राउट्स भन्छ है। ल अब तिमीलाई एउटा क्वेसन सोध्छु है। अ फिस ट्राभल इन है long distance, a fish travel in long distance in large river for spawning is called. ल त यसको एन्सर के हुन्छ? ल त अप्सन एमा यहाँ है, अप्सन एमा एनाडोमस, क्याटाडोमस, एम्फिडोमस, पोटामो। ल त यसको एन्सर के हुन्छ? A fish travel in long distance in large river for spawning is called. ल भन यसको एन्सर के हुन्छ? A fish travel in long distance in large river for spawning is called. Answer के भयो? च्याट बक्समा लेख त ल। ल भन त एन्सर के भयो? A fish travel in long distance in large river for spawning है। लार्ज रिभर भनेको छ नि हैन, रिभर भन्ने बित्तिकै त फ्रेस भयो, त एन्सर पोटामोड्रोमस भइगयो। यो डेफिनेसन भनेको नै पोटामोड्रोमस हो है। ल अब अर्को क्वेसन छ है। फिस सुन है, फिस माइग्रेट फ्रम है अप स्ट्रिम है, भन्नु त up stream to low down stream है, up stream to down stream भन्ने बित्तिकै यो भनेको स्ट्रिम टु स्ट्रिम भनेको फ्रेस टु फ्रेस है। त्यो सबै एन्सर पोटामोड्रोमस है। र सबै याद गरी पोटामोड्रोमस भएको है। अब यो ओसियानोडोमस भन्छ नि हैन, फ्रेसमा मात्रै पोटामोड्रोमस भयो र माइग्रेसन कन्फाइन्ड टु तिमी के भन्छ सी अथवा ओसियन जे भन है, सी अथवा ओसियन जे भन, मतलब समुद्र टु समुद्र है, मतलब समुद्रमा मात्रै माइग्रेसन है। जसको माइग्रेसन समुद्रमा मात्रै हुन्छ नि हैन, सी वाटरमा मात्रै हुन्छ नि है, त्यो माइग्रेसनलाई तिमीले ओसियानोडोमस माइग्रेसन भन्छौ है। र यसको इक्जाम्पल सम्झिराख है, टुनाच हेर त तिमीलाई राखिदिन्छ जाँचमा टुनाच है, अर्को हेरिङ्स भन्छ है, अर्को तिमी के भन्छ म्याकरल्स भन्छ है। टुनाच यहाँ रे भाइ, टुनाच, हेरिङ्स, म्याकरल्स है। तर अब एउटा कुरो याद गर त, खैरेको देशको माछाको नाम कति गाह्रो हेर त, टुनाज, म्याकरल्स, हेरिङ्स भन्छ नि। तर नेपालको माछाको नाम कति सजिलो हेर त, रहु माछा, जुङ्गे माछा, पोठी माछा, कति सजिलो छ नि नेपालको माछाको नाम है। ल त्यसो भए यो जुन मैले तिमीलाई स्लाइड देखेँ नि होइन, यो स्लाइड भनेको धेरै धेरै इम्पोर्टेन्ट स्लाइड हो, धेरै धेरै इम्पोर्टेन्ट। एकचोटि मनन गर। Sea to fresh ana, fresh to sea cata, vice versa amphi, potamodromous भनेको फ्रेसमा मात्र, ओसियानोड्रोमस भनेको समुद्रमा मात्र है। र यो तिमीलाई थाहा भइगयो, पोटामोड्रमस भनेको फ्रेसमा मात्र थाहा भयो, ओसियानो भनेको समुद्रमा मात्र। ल अब त्यस पछाडि अरू पनि यो त हामीले मेजर सकायौँ है। र यो सुरुमै म भनिदिन्छु, यो धेरै इम्पोर्टेन्ट टपिक थियो, यो हाम्रो भयो होइन। र अझै बाँकी छ, अझै माइग्रेसनको टाइप बाँकी छ है। र ल्याटिट्युडिनल माइग्रेसन भन्छ, ल भन माछामा ल्याटिट्युडिनल माइग्रेसन भनेको के हो? एनिवान ल भन त। यो एकचोटि एमबिबिएस हुने भाइ, यो आइओएम एमबिबिएसमा सोधिसकेको छ है, यो आइओएम एमबिबिएसमा सोधिसकेको छ है। ल्याटिट्युडिनल माइग्रेसन भनेको के हो सुन है, ल्याटिट्युडिनल माइग्रेसन भनेको के हो यहाँ है, यो चरामा पनि हुन्छ है। माइग्रेसन अफ है, माइग्रेसन अफ फिस फ्रम है, fish from north in spring है, नर्थ इन स्प्रिङ टु है south in autumn, sorry south in तिमी के भन्छौ विन्टर है, यसलाई तिमी भन्दो रहेछौ ल्याटिट्युडिनल, बुझ्यौ नि भाइ। अब ल्याटिट्युडिनल भन्ने बित्तिकै तिमी अटम भन्दा नि भयो अथवा विन्टर भन्दा नि हुन्छ है, north in spring to south in winter भन होइन। अब हेर न तिमीलाई जति यहाँ हेर त, यहाँ नर्थ टु साउथ आएको छ कि छैन? नर्थ टु साउथ आउने बित्तिकै के भयो? That is called latitudinal. यो तिमीलाई चरा सुन न भाइ, चरामा पनि हुन्छ, माछामा पनि हुन्छ है भाइ। हामीले अहिले कुन के को माइग्रेसन पढिरहेछौँ? हामीले त फिस माइग्रेसन पढिरहेछौँ नि होइन। यो त माछामा पनि हुन्छ, नर्थ टु साउथ ल्याटिट्युडिनल है, र यो माछामा पनि हुन्छ है। र माछाको अब इक्जाम्पल दिनु पर्यो नि परेन? अब फिस माइग्रेसनमा चराको इक्जाम्पल दिएर हुन्छ त है, फिस माइग्रेसनमा त माछाको इक्जाम्पल दिनुपर्छ नि होइन। हेर त, र यसको इक्जाम्पल भनेको जिपिएस भन्छ है, इक्जाम्पल भनेको जिपिएस भन्छ, जिपिएस फिस भन्छ नि है। र यसलाई तिमी कमनली कल के भन्छ? सर्ट फिस भन्छ क्या। यसको कमन नेम चाहिँ सर्ट फिस हो क्या, यसलाई तिमी के भन्छ? सर्ट फिस भन्छ क्या। जिपिएसको कमन नेम भनेको सर्ट फिस भन्छ, ठिक छ। ल अब यो भर्टिकल माइग्रेसन भन्छ नि होइन, भर्टिकल माइग्रेसन भनेको माइग्रेसन अफ फिस फ्रम है, माइग्रेसन अफ फिस फ्रम है, फ्रम डेप्थ टु है, depth to surface of water है, depth to surface of water क्या है, यसलाई तिमी भन्दो रहेछौ that is call vertical migration है। र यो भर्टिकल माइग्रेसनको इक्जाम्पल पनि के छ न त, that is call Ziphius fish नै हुन्छ है। यसको इक्जाम्पल पनि जिपिएस फिस नै छ है। त्यसो भए भर्टिकल भनेको depth to surface of water है, र यो भनेको फुड सर्च गर्नको लागि हुन्छ है। यो कुनै ब्रिडिङ स्पोनिङको लागि होइन कि भाइ, यो भनेको फुडलाई सर्च गर्नको लागि हुन्छ है। Depth to surface of water, यसको इक्जाम्पल पनि जिपिएस नै छ। तर यो जुन सोर्डवार्ड माइग्रेसन भन्छ नि होइन, सोर्डवार्ड माइग्रेसन भनेको कस्तो सुन है, यहाँ है, सोर्डवार्ड माइग्रेसन भनेको कस्तो ल भन त पहिला यहाँ है, यहाँ यो पोन्ड हो, ठिक छ भाइ, पोन्ड हो, ठिक छ। अब हेर यहाँ पनि के छ? पोन्ड छ है, यहाँ पनि के छ? पोन्ड छ। र यो बिचको भनेको वेटल्यान्ड हो है, यसलाई तिमी के भन्छ? वेटल्यान्ड भन्छ होइन। अब हेर त यहाँ पनि पोन्ड छ, यहाँ पनि पोन्ड छ, बिचमा वेटल्यान्ड छ नि होइन। अब हेर यहाँको माछालाई यो पोन्डमा आउनु छ, ठिक छ भाइ, र यो पोन्डको माछालाई यो पोन्डमा आउनु छ भने ल भन त यो वेटल्यान्ड हुँदै आउँछ कि आउँदैन? ल भन त तिमी आफै भन त ल। अब बुझौ सोर्डवार्ड माइग्रेसन भनेको के बुझौ नि होइन, यो पोन्डमा भएको माछालाई यो पोन्डमा जानु छ भने वेटल्यान्ड हुँदै गयो होइन। अब यो सुन न भाइ, अब यो पोन्डको माछालाई अब यो पोन्डमा आउनु छ भने यो वेटल्यान्ड हुँदै गयो नि। त्यसमा सोर्डवार्ड माइग्रेसन भनेको के भन्दा सुन है, सोर्डवार्ड माइग्रेसन भनेको म भनिदिन्छु है, सुन त, सर्ट पिरियडको लागि है, सर्ट पिरियडको लागि है, सर्ट पिरियडको लागि के गर्ने भन्दा that is call weight ल्यान्डमा है, वेट ल्यान्डमा माइग्रेट गर्ने क्या है। सर्ट पिरियडको लागि वेट ल्यान्डमा के गर्ने? माइग्रेट गर्ने क्या। यसलाई तिमी भन्दो रहेछौ that is call shoreward migration. बुझौ सबैलाई क्लियर भयो कि भएन?
सर्ट पिरियडको लागि वेटल्यान्डमा माइग्रेट गरौँ, पछि यो पछि अर्को पोन्डमा जान्छ। अब यो पोन्डमा भएको माछा सर्ट पिरियडको लागि वेटल्यान्डमा माइग्रेट गरौँ, अर्को पोन्डमा जान्छ। त्यसो भए सर्ट पिरियडको लागि वेटल्यान्डमा, पानीबाट वेटल्यान्डमा गर्ने माइग्रेसनलाई सोरवार्ड माइग्रेसन भन्दो रहेछ है। वाटर टु वेटल्यान्ड, ठिक छ भाइ, वाटर टु वेटल्यान्ड है, त्यसलाई तिमी भन्छौ सोरवार्ड माइग्रेसन भन्छौ। ल भन, अब यसको इक्जाम्पल देऊ त ल, कसैले मलाई भन्न सक्छ नि, फ्याट्ट इक्जाम्पल देऊ त ल। ल भन त ल, पानीबाट सर्ट पिरियडको लागि वेटल्यान्डमा आउने तिमीलाई सोरवार्ड माइग्रेसन थाहा भइगयो होइन। अब यो माइग्रेसन सो गर्ने माछाको मलाई इक्जाम्पल देऊ न, कसैलाई थाहा छ भने फ्याट्ट भन्न सक्छौ? यसको इक्जाम्पल दिनुपर्ने, यसको इक्जाम्पल भनेको यहाँ है, यसको इक्जाम्पल भनेको एनाबस भन्छ, एनाबस भन्छ है, एनाबस क्या। एनाबसलाई सम्झिनको लागि के भन्ने सुन है, यता आएर बस, ठ्याक्कै मिल्यो नि हेर त, यता आएर बस एनाबस, हेर त माछाको नाम एनाबस हो है, यता आएर बस, यता आएर बस एनाबस है। र यो साइन्टिफिक नेम हो भने यसलाई तिमी कमनली कल के भन्छ, क्लाइम्बिङ पर्च भन्छ है भाइ। यो माछाको कमन नेम भनेको चाहिँ क्लाइम्बिङ पर्च हो। ल भन त तिमीले सुनेको छौ कि छैनौ? ल भन त तिमीले सुनेको छौ कि छैनौ? मोडल इक्जामतिर एउटा क्वेसन आइरहेको हुन्छ नि होइन, मोडल इक्जामतिर एउटा क्वेसन आइरहेको हुन्छ नि होइन, तिमी मलाई एन्सर देऊ त यहाँ है। एयर ब्ल्याडर है is found in भन्छ नि, air bladder is found in भन्छ नि होइन। तिमीलाई अप्सन एमा हेर भाइ, अप्सन एमा तिमीलाई राखिदिन्छ गिटार फिस, हेर भाइ गिटार फिस भन्छ है। अप्सन बीमा स फिस भन्छ, स फिस भन्छ है। तिमीलाई अप्सन सीमा के राखिदिन्छ, एनाबस भन्छ है, एनाबस भन्छ, ठिक छ। गिटार फिस, स फिस, एनाबस भन्छ र डीमा तिमीलाई सार्क राख्छ। ल मलाई अब एन्सर दिउ त ल, ल मलाई एन्सर दिउ त ल। एयर ब्लाडर कसमा हुन्छ? Guitar fish, saw fish, Anabas, shark भन्छ। ल भन त यसको एन्सर के हुन्छ? सुन मलाई यसको एन्सर दिउ त ल। एयर ब्लाडर भनेको माछामा के हो? स्विम ब्लाडर पनि भन्छ यसलाई भाइ, यसलाई अल्सो कल स्विम ब्लाडर पनि भन्छ क्या है, स्विम ब्लाडर पनि भन्छ नि त्यसलाई। ल भन त यसको इक्जाम्पल के हुन्छ? That is call कसले भनौँ डी, कसले भनौँ डी भन्ने मान्छेको air bladder is found in भनेर सोद्धा एयर सार्क भन्ने मान्छेको, सार्क भन्ने मान्छेको एन अब तिमीलाई मैले भनिरहेको छु सार्क भन्ने मान्छेको त्यत्रो कोडेड क्यारेक्टर तिमीले पढेको होइन, माछाको क्यारेक्टर पढेको छैनौ केटाकेटी हो। यहाँ र गिटार फिस, स फिस र सार्क भनेको कार्टिलाजिनस फिस हो। यहाँ रे कार्टिलाजिनस फिस हो, कार्टिलाजिनस फिस हो है। र कार्टिलाजिनस फिसमा एयर ब्लाडर के हुन्छ? That is call absent हुन्छ है, एयर ब्लाडर एब्सेन्ट हुन्छ है। र यो एनाबस भनेको के हो? यो क्लाइम्बिङ पर्च र यो भनेको बोनी फिस हो र बोनी फिसमा स्विम ब्लाडर हुन्छ है, बोनी फिसमा स्विम ब्लाडर हुन्छ क्या। तर एउटा कुरो तिमीलाई थाहा छ भाइ, यो गिटार फिस, स फिस र यो सार्क छ नि, यदि यिनीहरूले फिन चलाएन भने समुद्रको बट्टामा यिनीहरू खस्छन्, किनभने स्विम ब्लाडर त छैन नि त। तर एनाबस भनेको फिन नचलाए पनि यो समुद्रको तल के अरे पानीको तल बट्टामा खस्न सक्दैन क्या, किनभने त्यो स्विम ब्लाडर हुन्छ नि त्यसले बेउनेन्सीको काम गर्छ क्या भाइ। त्यही भएर सार्कहरू चाहिँ कन्टिन्युसली स्विम मात्रै गर्नु पर्दो रहेछ क्या, यदि स्विम गरेन भने उनीहरू तल सतहमा खस्दो रहेछ, किनभने एयर ब्लाडर हुँदैन क्या। कार्टिलाजिनस फिसमा एयर ब्लाडर हुँदैन र अर्को तिमीले के भन्छौ बोनी फिसमा चाहिँ एयर ब्लाडर हुन्छ। यो भनेको बोनी फिस है भाइ, यो एनाबस भनेको बोनी फिस हो। ल अब भन त भाइ, ह्याप्पी भयो कि भएनौ? यति पढ्दा ह्याप्पी भयो कि भएन फिस माइग्रेसन सम्बन्धी भाइ? चट्ट हेर त कति मजाले मैले तिमीलाई भने नि होइन, यति पढ्दा मजाले पुग्छ है भाइ, फिस माइग्रेसन मजाले पुग्छ है भाइ है। ल अब यो फिस माइग्रेसनको एडभान्टेज है तिमी आफै हेर्ने है भाइ, एडभान्टेजहरू तिमी आफै हेर्ने होइन। ल अब यस पछाडि म आउँछु अर्को माइग्रेसनमा, यसलाई हामी तिमी के भन्छौँ बर्ड माइग्रेसन है। अब हामी जम्प गर्छौँ बर्ड माइग्रेसन र बर्ड माइग्रेसन पछाडि ट्याक्सिस छँदैछ है भाइ, हाम्रो ट्याक्सिस यहाँ छ नातिने होइन, एनो मिनो सबै म तिमीलाई पढाइदिन्छु विथ एक्सप्लेनेसन सहित है। ल अब सबैभन्दा पहिला हामी त्यस पछाडि पढ्छौँ बर्ड माइग्रेसन है। ल अब सबैभन्दा पहिला मलाई भन्न सक्छु भाइ, बर्ड माइग्रेसन छ नि होइन, त्यसको स्टडी भनेको फेनोलोजी हो। यो सबैलाई थाहा छ। यो पनि अब तिमी पढ्छौ बर्ड माइग्रेसन कहाँ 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 पढ्छौ र जाँचमा बर्ड माइग्रेसनको नबिर्सिने है। अब यो फिजिकल, अब तिमी हेर त कजेस अफ बर्ड माइग्रेसन भन्छ, अथवा यसलाई कजेस अफ बर्ड माइग्रेसन भन, अथवा यसलाई यो हेडिङ दिने है भाइ, फ्याक्टर्स है, फ्याक्टर्स एफेक्टिङ है, एफेक्टिङ the bird migration भनिदिने क्या है। के के फ्याक्टर्स छन् त बर्ड माइग्रेसन गर्नको लागि है? ल भन त, बर्डलाई सुन भाइ, बर्डलाई माइग्रेसन गर्न बाध्य बनाउने फ्याक्टर के के छन् त? अब त हामीले पढ्छौँ है, फ्याक्टर्स एफेक्टिङ बर्ड माइग्रेसन भन्छ है। एउटा फिजिकल फ्याक्टर हुन्छ, अर्को बायोलोजिकल फ्याक्टर हुन्छ, यो भनेको नि हर्मोनल फ्याक्टर भनेको क्या, अर्को भनेको सर्टेज अफ फुड भन्छ क्या, खानाको अभाव भन्छ क्या। जस्तो कि हेर त, तिमीलाई एउटा कुरो थाहा छ नि होइन, जस्तो कि यो जुन साइबेरियन बर्ड छ नि होइन, साइबेरियन बर्ड छ नि होइन, अब हेर है, यो जुन तिमीलाई थाहा छ विन्टर सिजनमा नि भाइ यो नर्थ बेल्टमा यति जाडो हुन्छ नि होइन, त्यहाँ आइसै आइस बन्छ, आइसको क्याप्सहरू बन्छ क्या। अब त्यो आइसको क्याप्समा खाना लुकेको हुन्छ। अब यो साइबेरियन बर्ड्सले त त्यो खाना लिन सक्दैन, अनि ऊ खाना लिनको लागि के गर्छ भन्दा अनि ऊ के गर्छ नर्थतिर साउथ के भन्छ साउथतिर के गर्छ भन्दा माइग्रेट गरेको हुँदो रहेछ क्या। त्यसो भए खानाको अभाव पनि चरालाई माइग्रेसन गर्न बाध्य बनाउने हुन्छ है। ल अब सबैभन्दा पहिला फिजिकल फ्याक्टर भन्छ नि होइन। अब फिजिकल फ्याक्टरमा के के पर्दो रहेछ हेर त, फिजिकल फ्याक्टरमा तिमी के के पर्दो रहेछ भन्दा क्लाइमेट चेन्ज है, क्लाइमेट चेन्ज है, चेन्जेस सच एज तिमी के भन्छौ टेम्परेचर है, सच एज तिमी के भन्दो रहेछौ टेम्परेचर, बुझौ है। अत्यधिक जाडो झेल्नको लागि गर्ने माइग्रेसन हुन्छ नि होइन, र त क्लाइमेट चेन्जेस सच एज तिमी के भन्छौ टेम्परेचर भन्छौ, ठिक छ। ल अर्को तिमी के भन्छौ फोटो पिरियड, ठिक छ, फोटो पिरियड है। ल भन त अझ एउटा के छ भाइ फिजिकल फ्याक्टरमा है, अझ एउटा फिजिकल फ्याक्टरमा तिमी के भन्छौ यहाँ है डिरेक्सन है, direction and velocity of wind भन्छ है, भेलोसिटी अफ के भन्दो रहेछ विन्ड है। यो भनेको फिजिकल फ्याक्टर, किनभने अब अत्यधिक कुनै ठाउँमा अत्यधिक हावा चल्यो भने त भाइ त्यो ठाउँका चराहरू त त्यहाँ बाँच्न सक्दैनन्, त्यो ठाउँमा त रहन सक्दैनन् होइन। अब तिनीहरू के गर्छन् अर्को ठाउँमा माइग्रेट गर्ने हुन्छ है भाइ। त्यसो भए फिजिकल फ्याक्टरमा क्लाइमेट चेन्ज भयो है, फोटो पिरियड भयो, अर्को डिरेक्सन एन्ड भेलोसिटी अफ के भन्छ विन्ड भन्छ। अब बायोलोजिकल फ्याक्टरमा तिमी के भन्छौ यहाँ है डे लाइट है, डे लाइट एफेक्टिङ है, एफेक्टिङ the pituitary gland है, डे लाइट एफेक्टिङ the के भन्छ पिट्युटरी के भन्दो रहेछ ग्ल्यान्ड भन्दो रहेछ, ठिक छ, पिट्युटरी ग्ल्यान्ड है। ल अब यो भनेको के हो भन्दा सुन है भाइ, यो भनेको के भन्दा pituitary gland lies in brain है, पिट्युटरी ग्ल्यान्ड कहाँ हुन्छ ब्रेनमा हुन्छ। त्यस भएर त पिट्युटरी ग्ल्यान्ड कहाँ हुँदो रहेछ ब्रेनमा हुँदो रहेछ है। मतलब जब लाइटको इन्टेन्सिटी सुन भाइ, जब लाइटको इन्टेन्सिटी त्यो पिट्युटरी ग्ल्यान्डमा पर्छ नि भाइ, अब त्यो पिट्युटरी ग्ल्यान्डमा पर्छ नि होइन, अब त्यो पिट्युटरी ग्ल्यान्ड के हुन्छ स्टिमुलेट हुन्छ होइन, अनि त्यो पिट्युटरी ग्ल्यान्डले के गर्छ गोनाडोट्रोपिक हर्मोन प्रड्युस गर्दो रहेछ। अब भन त शरीरमा गोनाडोट्रोपिक हर्मोन प्रड्युस गर्नु भनेको पक्कै पनि त्यो चरा के गर्छ रिप्रोडक्सनको लागि के गर्दो रहेछ माइग्रेट गर्दो रहेछ। त्यस भएर है मैले तिमीलाई के भने सुन है भाइ, सुन है, यो जुन लाइट इन्टेन्सिटी है, लाइट इन्टेन्सिटी, लाइटको इन्टेन्सिटी जब चराको पिट्युटरी ग्ल्यान्डमा पर्छ नि भाइ, पिट्युटरी ग्ल्यान्डमा पर्छ नि, अब यो पिट्युटरी ग्ल्यान्ड के हुन्छ स्टिम्युलेट हुन्छ है, स्टिमुलेट हुन्छ र अनि यसले के सेक्रेट गर्दो रहेछ भन्दा गोनाडोट्रोपिक है, गोनाडो के प्रड्युस गर्दो रहेछ गोनाडोट्रोपिक के प्रड्युस गर्छ हर्मोन प्रड्युस गर्छ। अब शरीरमा गोनाडोट्रोपिक हर्मोन प्रड्युस गर्नु भनेको त्यो जन्तु त रिप्रोडक्सनको लागि माइग्रेट गर्ने भयो है। र यो भनेको भाइ यो अलरेडी आईमा सोधिसकेको छ है भाइ, यो अलरेडी आईमा तिमीलाई क्वेसन सोधिसकेको छ। कसरी क्वेसन सोधेको छ तिमीलाई म त्यो पनि राखिदिन्छु है, एकछिन भाइ सुन त। त्यसो भए तिमीलाई फिजिकल फ्याक्टर थाहा भयो, बायोलोजिकल फ्याक्टरमा के हुँदो रहेछ हर्मोनल फ्याक्टर हुँदो रहेछ क्या। त्यो हर्मोनल फ्याक्टर भनेको कस्तो रहेछ भन्दा जब चराको पिट्युटरी ग्ल्यान्डमा लाइटको इन्टेन्सिटी पर्छ त्यो पिट्युटरी ग्ल्यान्ड के भयो स्टिमुलेट भयो। अब पिट्युटरी ग्ल्यान्ड स्टिमुलेट हुँदा उसको शरीरमा गोनाडोट्रोपिक हर्मोन प्रड्युस भयो। शरीरमा गोनाडोट्रोपिक हर्मोन प्रड्युस गर्नु भनेको त्यो जन्तु रिप्रोडक्सनको लागि के गर्छ माइग्रेट गर्दो रहेछ है। अब एकचोटि आईमा कसरी क्वेसन सोधेको छ भन्दा सुन है, the main factors है, फ्याक्टर्स that may है, that may initiate है, इनिसिएट the bird migration है, the main factor that may initiate the bird migration is called भनेर सोधेको छ। यसको एन्सर के भन त day light affecting pituitary gland. Yes एउटा ओके, खोइ त ओके भन्नु पर्दैन। एउटा फिजिकल फ्याक्टर भयो, अर्को बायोलोजिकल भयो, अन्तर्गत हर्मोनल फ्याक्टर है, र अर्को भनेको सर्टेज अफ के भन्दो रहेछ फुड है। तिमीलाई मैले अघि भनिसकेँ, जस्तो के त हेर न विन्टर सिजनमा, सुने भाइ म तिमीलाई मैले अघि भनिसकेँ, विन्टर सिजनमा नर्थ बेल्टमा अत्यधिक जाडो हुन्छ। अब अत्यधिक जाडो हुँदा के भयो, त्यो नर्थ बेल्टमा आइसको क्याप्सहरू भन, अब त्यो आइसको क्याप्सभित्र खाना प्रिजर्भ भयो। अब त्यो चराले त त्यो खानेकुरा निकाल्न सक्दैन, आइसको क्याप्स जो भित्र प्रिजर्भ भएको खानेकुरा निकाल्न सक्दैन। त्यसमा खानाको अभाव पनि चरा माइग्रेसन गर्ने एउटा फ्याक्टर रहेछ। ठिक छ भाइ, गुड। ल अब यो तिमीले पढ्यौ नि होइन फ्याक्टर पछाडि। अब त्यस पछाडि तिमी अब केमा भन्दा that is called types भन्छ। र टाइप्स धेरै इम्पोर्टेन्ट है भाइ। यो चराको सुन, यो जुन तिमीलाई मैले टाइप्स भनेको छु नि, यो धेरै इम्पोर्टेन्ट टपिकमा पर्छ है। अब हेर भाइ, तिमीलाई चट्टमा इक्जाम्पल दिन्छु कि भाइ तिमी टाइप पत्ता लगाइहाल ल है। यो सुन है भाइ, हेर कतिको तिमीले सम्झेको छौ, अब इक्जाम आउन आँटिसक्यो होइन। यो इक्जाम्पल कुन चरा हो तिमीलाई थाहा छ? अमेरिकन। सुन है भाइ, यसलाई अमेरिकन गोल्डेन प्लोभर भन्छ अथवा प्लोभर बर्ड्स मात्रै भन्दा नि हुन्छ है तिमीले, प्लोभर है। र यो इक्जाम्पल कुन चरा हो? यसलाई तिमीले स्टारलिङ है, स्टारलिङ के भन्छ? बर्ड्स भन्छ है। यो स्टारलिङ बर्ड्स हो है। र यो भनेको हाम्रै नेपालको नेसनल चरा, यसलाई तिमी के भन्छ? डाँफे भन्छ। ल भन है। त्यसो अब तिमी मलाई भन है भाइ, हामीले माइग्रेसनको टाइपमा के के पढ्दो रहेछौँ सुन है भाइ, हेर त ल भन। अमेरिकन गोल्डन प्लोभर भनेको छ नि, ल भन यसले कुन माइग्रेसन सो गर्यो? ल भन त यसले कुन माइग्रेसन सो गर्यो? अब नेपालकै नेसनल बर्ड्स मैले डाँफे भने यो डाँफे छ होइन। ल भन अमेरिकन गोल्डन प्लोभर इक्जाम्पलबाट पत्ता लगाउँदा यसले कुन माइग्रेसन सो गर्छ? ल भन त माइग्रेसनको टाइप के के हुन्छ होला? ल सुन है, तिमीलाई पहिला म माइग्रेसनको टाइप लेख्छु है भाइ, के के हुँदो रहेछ भन्दा एउटा हुन्छ, सुन है भाइ, सबै म तिमीलाई मिलाएर दिन्छु है भाइ। एउटा हुँदो रहेछ ल्याटिट्युडिनल है, ल्याटिट्युडिनल माइग्रेसन है, ल्याटिट्युडिनल माइग्रेसन एकदम इम्पोर्टेन्ट नै भाइ। यो चराको माइग्रेसन, बर्ड माछाको माइग्रेसन त यति धेरै सोधेको हुन्छ नि होइन, ल्याटिट्युडिनल माइग्रेसन भन्छ। ठिक छ। अर्को माइग्रेसनको टाइप के हुँदो रहेछ? लङ्गिट्युडिनल हुन्छ भाइ, सुन है। अर्को माइग्रेसनको टाइप भनेको लङ्गिट्युडिनल माइग्रेसन भन्छ, लङ्गिट्युडिनल माइग्रेसन भन्छ है। ठिक छ। ल हेर, अर्को माइग्रेसनको टाइप भनेको अल्टिट्युडिनल है। यो त आइएमा पनि सोधेको क्वेसन है भाइ, अल्टिट्युडिनल के भन्छ? माइग्रेसन। र तिमीलाई थाहा छ धेरै क्वेसन चाहिँ यो तिनवटा माइग्रेसनको टाइपबाट सोधिरहन्छ है भाइ। धेरै क्वेसन जति पनि अहिलेसम्म क्वेसन छ नि भाइ, ल्याटिट्युडिनल, लङ्गिट्युडिनल, अल्टिट्युडिनल होइन, यो चाहिँ चराको जो माइग्रेसन तिमीले पढिरहेको छौ नि होइन, यो चाहिँ मेजर भयो क्या, यो चाहिँ तिमीलाई मेजर भयो होइन। अब तिमीले यो बाहेक अरू पनि माइग्रेसन छ, हेर त भाइ, पार्सियल माइग्रेसन भन्छ, हेर त पार्सियल माइग्रेसन भन्छ है, पार्सियल माइग्रेसन भन्छ। अर्को तिमी के भन्छ? डेली माइग्रेसन। हेर त यो पनि चराको माइग्रेसन टाइप हो है। अब डेली माइग्रेसन भनेको त हाम्रै गाउँघरतिर हुन्छ नि भाइ, चराहरू जस्तो कि क्रो, डोब भयो, पिजनहरू भयो होइन, त्यो सबै भनेको डेली माइग्रेसन भयो है, डेली माइग्रेसन भयो। अर्को माइग्रेसनको टाइप हेर्छौ भने भाइ, अर्को तिमी हेर्छौ भने इरेगुलर है, इरेगुलर माइग्रेसन भन्छ क्या है। इरेगुलर भनेको चाहिँ इन अल डिरेक्सन क्या भाइ, इन अल डिरेक्सन। जस्तो कि तिमीले अघि अमेरिकन गोल्डन प्लोभर पढ्यौ नि, त्यो नर्थबाट साउथतिर आउँछ, फेरि रिटर्निङ ब्याक भएर साउथ नर्थतिर जान्छ नि है, त्यो त डिरेक्सन भयो नि त, नर्थबाट साउथ आउने, साउथबाट फेरि नजाने भयो नि। तर इरेगुलरमा चाहिँ के हुन्छ? इन अल डिरेक्सन हुन्छ है, इन अल डिरेक्सन। अब नर्थबाट इस्टतिर पनि जान सक्छ, नर्थबाट साउथतिर पनि जान सक्छ। यसलाई इरेगुलर माइग्रेसन भन्छ। यसलाई तिमी अल्सो कल के पनि भन्छ? भ्याग्रेन्ट माइग्रेसन पनि भन्दो रहेछ क्या भाइ, यसलाई भ्याग्रेन्ट माइग्रेसन पनि भन्दो रहेछ क्या भाइ, बुझ्नु नि होइन हो। त्यसो भए तिमीलाई मैले अब एउटा कुरो भन्छु है, मैले जति माइग्रेसनको टाइप पढाए पनि है सबसे इम्पोर्टेन्ट चाहिँ यो तिनवटा हो है, यो सबसे इम्पोर्टेन्ट भनेको चाहिँ तिनवटा हो। अब तिमीलाई म बुझाउँछु है, सबैभन्दा पहिला यहाँ हेर त, यहाँ हेर, तिमीलाई मैले यो अप्सन हेर है, option A B C D ल ई एफ, ल सबै अप्सन राखिदिएँ। ल भन त, यो अमेरिकन गोल्डन प्लोभरले कुन माइग्रेसन सो गर्छ त बताऊ, कतिको सम्झेको छौ? अमेरिकन गोल्डन प्लोभरले कुन माइग्रेसन सो गर्छ बताउ त ल, ल बताउ त केटाकेटी हो। American golden plover exhibit altitudinal, latitudinal, longitudinal, ल भन ल्याटिट्युडिनल, यस गुड गुड, ल ल्याटिट्युडिनल है। अब त्यसो भए सबैभन्दा पहिला म एक नम्बरमा आउँछु है भाइ, ल्याटिट्युडिनल माइग्रेसन भनेको के रहेछ त है, ल्याटिट्युडिनल माइग्रेसन भनेको के रहेछ त है। अब ल्याटिट्युडिनल माइग्रेसन भनेको चाहिँ सुन त, Migration of birds from north to south and vice versa क्या है। नर्थ टु साउथ एन्ड के भन्छ? भाइस भर्सा, बुझ्यौ नि भाइ? नर्थ टु साउथ है, नर्थ टु साउथ एन्ड तिमी के भन्छौ? भाइस भर्सा। त्यसपछि तिमी के भन्छौ यहाँ है, यो भनेको माइग्रेसन अफ बर्ड्स है, माइग्रेसन अफ बर्ड्स फ्रम तिमी के भन्छौ? नर्थ टु साउथ है, नर्थ टु साउथ एन्ड के भन्दो रहेछ? एन्ड भाइस भर्सा भन्छ है, भाइस भर्सा भन्छ। ल भन त, अब किन यस्तो हुन्छ त भाइ? नर्थबाट साउथतिर आउने है, अनि साउथबाट फेरि कतातिर जाने? नर्थतिर जाने, यसलाई तिमीले ल्याटिट्युडिनल भने यो किन हुन्छ त भाइ? सुन त, अब किन हुन्छ हुँदो रहेछ भन्दा यो भनेको चाहिँ अत्यधिक जाडो झेल्नको लागि र खानको लागि हुन्छ है, इन सर्च अफ फुड र अत्यधिक जाडो झेल्नको लागि यो माइग्रेसन सो गरेको हुन्छ है। अब तिमी के भन्छौ, यो माइग्रेसन किन हुँदो रहेछ भन्दा, सुन है भाइ, किन हुँदो रहेछ भन्दा टु प्रिभेन्ट, ध्यान दिएर सुन है भाइ, टु प्रिभेन्ट के भन्दो रहेछ? एक्सट्रिम कोल्ड है, एक्सट्रिम कोल्डलाई प्रिभेन्ट गर्न एन्ड इन सर्च अफ के भन्दो रहेछ? इन सर्च अफ फुड भाइ। ओके, खोइ केटाकेटीहरू ओके भन्दैनौ त भाइ? ओके भन्दैनौ त भाइ? त migration of birds from north to south and vice versa है, to prevent extreme cold and in search of के भन्दो रहेछ? फुड भाइ। ओके गुड। ल अब सुन, कहाँबाट कहाँ जाने? सुन भाइ, कहाँबाट कहाँ जाने है त्यो तिमीलाई थाहा भयो। ए भाइ एउटा कुरो भन्छु है भाइ, कहाँबाट कहाँ जाने त्यो तिमीलाई थाहा भइगयो होइन, कहाँबाट कहाँ जाने त्यो तिमीलाई थाहा भयो होइन। ल भन त, ल भन, अब मलाई भन यसका इक्जाम्पल देऊ। अब मलाई भन त यसका इक्जाम्पल देऊ त, कहाँबाट कहाँ जाने मैले भनिसकेँ, एक्सट्रिम जाडो झेल्नको लागि र फुडलाई सर्च गर्न कारण त्यो हुन्छ भाइ। सुन है, अब यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? अमेरिकन गोल्डेन प्लोभर है, गोल्डेन के भन्छ? प्लोभर बर्ड, प्लोभर भन्दा नि हुन्छ। र भन अरू इक्जाम्पल दिनुपर्दा साइबेरियन बर्ड्स भन्छ, बुझौ। अर्को इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? साइबेरियन के भन्छ? बर्ड्स भनेको हुन्छ। तिमीलाई थाहा छ भाइ। अब यो साइबेरियन बर्ड्स त हामीले सुनिरहेको छ नि, हेर त सुनिरहेको नि होइन। Many Siberian birds migrate to the wet land of तिमी के भन्छौ? तराई रिजन, बुझ्नु नि होइन, तराई रिजन ड्युरिङ के भन त? विन्टर सिजन क्या। यो जुन हामीले साइबेरियन बर्ड्स भन्छौँ नि होइन, साइबेरियन बर्ड्स भन्छौँ नि हेर त, मेनी सुन भाइ, मेनी साइबेरियन बर्ड्स है, many Siberian birds migrate to Terai है, टु तराई है, माइग्रेट टु तराई इन के भन त? विन्टर सिजन भाइ। ओके, नर्थबाट साउथतिर इन विन्टर के भन त? सिजन। यो त तिमीले सुनेको कि होइन? साइबेरियाका चराहरू सुन भाइ, साइबेरियाका चराहरू तराईतिर आए देखिए भनेर आइरहेको हुन्छ नि भाइ, समाचारहरू आइरहेको हुन्छ नि होइन। Many Siberian birds migrate to Terai in winter season. त्यसो भए तिमीलाई जाँचमा सुन भाइ, तिमीलाई जाँचमा कुनै टेन्सन दिँदैन, त्यसो भए तिमीलाई जाँचमा कुनै नसुनेको इक्जाम्पलहरू राखेर टेन्सन दिँदैन। ल्याटिट्युडिनलमा अमेरिकन गोल्डेन प्लोभर सम्झिने र मेनी साइबेरियन बर्ड्सहरू सम्झिने। नर्थबाट साउथतिर आउँछ अत्यधिक जाडो झेल्न खानको लागि। अब फेरि उनीहरू के गर्छ? रिटर्न ब्याक भएर फेरि नर्थतिर गएको हुन्छ है, north to south and vice versa चाहिँ त्यो नबिर्सिने ल्याटिट्युडिनलमा। ल अब अर्को मलाई लङ्गिट्युडिनलमा भन त। ल ल भन त, यो अब स्टार्लिङ बर्ड्सको इक्जाम्पल देऊ। ल भन, यो कुन माइग्रेसन सो गर्छ भाइ भन त। ल ल भन त, स्टार्लिङ बर्ड्स देखिरहेको छ नि भाइ। ल भन त, यसले कुन माइग्रेसन सो गर्छ? स्टार्लिङ बर्ड्स भनेको इक्जाम्पल हो। ल भन त, यसले अल्टिट्युडिनल यहाँ छ, यसले सुन्नु त, यसले अल्टिट्युडिनल माइग्रेसन ल्याटिट्युडिनल गर्छ कि लङ्गिट्युडिनल गर्छ कि अल्टिट्युडिनल? एउटा एउटा एक्जाम एउटा एउटा छ। यस, लङ्गिट्युडिनल है, लङ्गिट्युडिनल माइग्रेसन है। अब लङ्गिट्युडिनल माइग्रेसन भनेको तिमी के भन्छौ? सुन है भाइ, लङ्गिट्युडिनल माइग्रेसन भनेको के रहेछ सबलाई थाहा छ? ल भन त के रहेछ? अघि north to south and vice versa त तिमीलाई थाहा भइगयो, ल्याटिट्युडिनल थाहा भइगयो होइन, north to south and vice versa. तर भन त लङ्गिट्युडिनलमा के हुन्छ? कहाँबाट कहाँ जान्छ? यति मलाई भन, जाबो कुरा तिमीलाई मैले सोधेँ, कहाँबाट कहाँ जान्छ है। यो भनेको लङ्गिट्युडिनल भनेको माइग्रेसन है अफ बर्ड्स है, माइग्रेसन अफ बर्ड्स फ्रम तिमी के भन्छौ? इस्ट टु वेस्ट, बुझौ, इस्ट टु वेस्ट है, इस्ट टु वेस्ट है, इस्ट टु वेस्ट एन्ड के भन्छ? भाइस वर्षा भन्छ है, east to west and vice versa. किन भन त ल, किन भन त? टु एभोइड है, किन भन्दा टु एभोइड, यो पनि के भन त? एक्सट्रिम कोल्ड है, यो पनि एक्सट्रिम कोल्डलाई एभोइड गर्नको लागि है। र अब यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ?
स्टार्लिङ बर्ड्स। हेर त इक्जाम्पल याद गरिराख है भाइ, स्टार्लिङ बर्ड्स है, स्टार्लिङ बर्ड्स है, याद गर। माइग्रेट टु कहाँ माइग्रेट गर्छ? Migrate starling birds migrate from है, फ्रम इस्ट युरोप है, इस्ट युरोप ओर एसिया है, एसिया टु the Atlantic है, to the Atlantic coast है, ड्युरिङ के भन त during the winter season भाइ। Okay, during the winter season भाइ। ओके गुड। हेर त तिमीलाई मैले हेर त इक्जाम्पल मात्रै दिँदा पनि हुने थियो, तर तिमीलाई मैले चाहिँ पुरै नै भनिदिएँ है भाइ। त्यसमा के के याद गर भन्दा migration of birds from east to west and vice versa, त्यो भनेको एक्सट्रिम कोल्डलाई एभोइड गर्नको लागि, र इक्जाम्पल भनेको स्टार्लिङ बर्ड्स हो, र starling birds migrate from East Europe or Asia to the Atlantic coast during the के भन त विन्टर सिजन। ल भन भाइ, अब भन त अब यो कमन इन्ट्रान्सको लागि अब समल अब तिमीले बिर्सिने भयो त भएन नि त होइन, लङ्गिट्युडिनल माइग्रेसन पनि तिमीलाई थाहा भयो। ल अब भन त अल्टिट्युडिनल भनेको चाहिँ के हो? ल बताउ ल, ल भन। अब यो लङ्गिट्युडिनल पनि पुरा भयो, हाम्रो लङ्गिट्युडिनल पनि पुरा भयो होइन। ल भन त अब यो डाँफे भन्छ नि, यो डाँफेले चाहिँ के सो गर्छ? ल भन त ल, डाँफेले चाहिँ के सो गर्छ? कुन माइग्रेसनको टाइप सो गर्छ? यहाँ डाँफे बर्ड्स छ नि होइन, डाँफे बर्ड्सले के सो गर्दो रहेछ? अल्टिट्युडिनल। यस है, डाँफे बर्डले के गर्छ? अल्टिट्युडिनल माइग्रेसन सो गर्छ होइन। ल भन अब यो अल्टिट्युडिनल माइग्रेसन भन्छ नि भाइ, त्यो अल्टिट्युडिनल माइग्रेसन भनेको चाहिँ के हो? ल भन त यो इक्जाम्पल डाँफे हो है, इक्जाम्पल तिमीले डाँफे भन्छौ होइन, डाँफे भन्छौ होइन, र यसले एक्जिबिट गर्ने भनेको चाहिँ अल्टिट्युडिनल माइग्रेसन हो। यो यसले एक्जिबिट गर्ने अल्टिट्युडिनल माइग्रेसन हो। ल भन अब अल्टिट्युडिनल भनेको के हो? ल भन त अल्टिट्युडिनल भनेको के हो? सुन है, अब अल्टिट्युडिनल भनेको सुन है भाइ, तराई टु हिमालयन एकैचोटि नभन न भाइ है, बरु हिमालयन टु तराई भन न, Himalayan to Terai and vice versa भन होइन, पहिला Himalayan to Terai and vice versa भन्नु पर्यो क्या, बुझ्नु नि होइन। तराईबाट हिमालतिर जाने होइन क्या भाइ, हिमाल टु तराई आउने अनि भाइस भर्सा भनिदिने क्या कान्छा। ल अब तिमीलाई म इक्जाम्पल दिन्छु है, जस्तो के अरे त यहाँ है, यो सुन भाइ, यो माउन्टेन हिमालयन भयो नि होइन, यो त हिमालयन रिजन भयो, ठिक छ, यो हिमालयन रिजन भयो र यो भनेको चाहिँ तराईको फाँड भयो है, यो चाहिँ के भयो? तराई भयो। अब यो पिक छ नि होइन, यो हिमालयनमा त के भयो? अत्यधिक जाडो भयो है। यो पनि सबै तिमीले जति पनि पढ्यौ नि होइन, in order to avoid the continental winter है भाइ, अभोइड विन्टर अभोइड गर्नका लागि हुन्छ। र अल्टिट्युडिनल भनेको के रहेछ भन्दा सुन है, माइग्रेसन, सुन है भाइ, माइग्रेसन अफ बर्ड्स है, migration of birds from high mountain है, हाई माउन्टेन टु तिमी के भन्छौ? लो प्लेन अफ तराई है, PLAIN plain of तिमी के भन्छौ? तराई। कान्छा ओके मेरो भाइ क्लियर? खोइ त ओके भन्नु पर्दैन। अल्टिट्युडिनल भनेको migration of birds from high mountain to low plain of के भन्छ? Terai, high mountain to low plain of Terai, र यो पनि भाइस भर्सा नै हुन्छ है भाइ। ल अब म एउटा इक्जाम्पल दिउँ त, अब यो अल्टिट्युडिनलको इक्जाम्पल त तिमीलाई डाँफे थाहा भएको होइन, र अरू पनि इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? माउन्टेन क्वेल्स भन्छौ है। अरू पनि इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ? Mountain quails. Okay, डाँफे माउन्टेन क्वेल्सहरूले अल्टिट्युडिनल माइग्रेसन सो गर्दो रहेछ। Okay, that is a high altitude to low plain of Terai है, high mountain to low plain of Terai and vice versa है, भाइस भर्सा। ल अब मेजर चाहिँ भयो है भाइ, त्यसमा मैले मेजर त तिमीलाई सिधाएँ होइन, मेजर त मैले जुन भनेको थिएँ नि त्यो सिधाएँ है। ल अब अरू सुन न, अब अरू यो मेजर हाम्रो सक्यो, जाँचमा सोध्ने यही नै हो भाइ है, जाँचमा सोध्ने यही नै हो। मेजर तिमीलाई मैले पारलाई ल अब सुन है भाइ, ल अब यो मेजर चाहिँ हाम्रो सक्यो होइन। ल तिमीले अरू पनि यो पनि भन्नुपर्छ र भाइ, पार्सियल माइग्रेसन डेली माइग्रेसन भनेको भनिदिनुपर्छ भाइ कि तिमी आफै हेर्छौ यिनीहरू, अरू भनिदिनुपर्छ पर्दैन? ल ठिक छ, पर्दैन है, पर्दैन। ल एकजनाले पर्दैन भन्यो, गुड। ल आफै हेर्ने, ल पर्दैन, ल ठिक छ। ल अब त्यस पछाडि अब हामी जम्प गर्छौँ, यो आफै हेर है, अकर्डिङ टु स्टुडेन्ट पर्दैन भनिसकेको छौ है, अकर्डिङ टु स्टुडेन्ट पर्दैन भनिसकेको छौ है। ल हेर, अब त्यस पछाडि हामीले जम्प गर्छौँ केमा भन्दा that is called ट्याक्सिसमा है। अब म केमा आउँछु ल हेर त, अब म जम्प गर्छु ट्याक्सिसमा है। ल फर नो, फेरि यस सर पर्दैन, फेरि फर नो भनिदिनु न भनिरहेको छ फेरि होइन। ल ल अब सबैभन्दा पहिला सर एकचोटि भनिदिन्छु है भाइ, फेरि यहाँ फेरि जाँचमा आउँदा छुट्यो भने हो किन चाहिँ कमल सरलाई बेकारमा हामीले पढ्दैन भनेको थियौँ है, सानो कुरो। र सुन है, र यो जुन पार्सियल माइग्रेसन भन्छ नि होइन, पार्सियल माइग्रेसन भनेको चाहिँ कस्तो भन्दा सुन है भाइ, पार्सियल माइग्रेसन भनेको चाहिँ त्यो सबै भइसक्यो, यसलाई मैले तिमीलाई मेटाइदिन्छु है। यो जुन पार्सियल माइग्रेसन भन्छ नि होइन, अब यो पार्सियल माइग्रेसन भनेको चाहिँ के हो भन्दा नि सुन है, पार्सियल माइग्रेसन भनेको सुन है, यहाँ यो सुन भाइ कस्तो आज घाँटी के भयो सुन है। पार्सियल माइग्रेसन भनेको के भन्दा हेर है, यो चराको सम्झ नेस्ट गुण हो, ठिक छ भाइ, यो नेस्ट भयो है, यो चराको के भयो, यो नेस्ट भयो है, बुझ्यौ नि होइन, यो नेस्ट भयो, यो पनि के भयो, नेस्ट भयो है। अब हेर, यो नेस्टमा चराहरू छन् है, चराहरू छन् है, र यो नेस्टमा पनि के छ, चराहरू छन्, ठिक छ, चराहरू छन् है। अब यो पार्सियल माइग्रेसनमा के गर्दो रहेछ भने भाइ, यो नेस्टमा भएको केही चरा सुन है भाइ, यहाँ त यो केही चराहरू हुन्छ नि होइन, केही चराहरू के हुन्छ, यो अर्को सुन भाइ, अर्को स्पेसिसको नेस्टमा गइदिन्छ क्या भाइ, बुझ्यो होइन। र केही छोटो समयको लागि भाइ हेर त, यो नेस्टमा भएको चराहरू है छोटो समय अथवा सर्ट पिरियडको लागि के गरिदिन्छ भन्दा अर्को जुन छ नि, जो रेसिडेन्टल चराहरू हुन्छ नि होइन, त्यो चरामा गएर घुलमिल भइदिन्छ क्या। यसलाई तिमी भन्दो रहेछौ पार्सियल माइग्रेसन भन्दो रहेछौ क्या भाइ। पार्सियल भनेको एउटा सुन है भाइ, एउटा नेस्टका चराहरू है छोटो पिरियडको लागि अर्को चराको नेस्टमा घुलमिल हुने क्या है, त्यसलाई तिमी के भन्दो रहेछौ, पार्सियल माइग्रेसन भन्दो रहेछौ है। ल त्यसमा तिमीलाई अब तिमीलाई कसरी सोध्यो, पार्सियल माइग्रेसनलाई डिफाइन गर भनेर सोध्यो भने तिमी के भन्ने रहेछौ आधाबाट, सम बर्ड्स है, सम बर्ड्स माइग्रेट टु है सर्ट पिरियड है, short period and are added है, and are added to the resist तिमी के भन्छौ रेसिडेन्ट है, and are added to the resident birds of के भन्छौ सम स्पेसिस, बुझौ, some species of a particular के भन्छ एरिया। यसलाई तिमी के भन्दो रहेछौ, that is called partial भाइ। ओके, सबजना क्लियर भयो र त? Some birds migrate to short period and are added to the resident birds of some species of a particular area. यसलाई तिमी के भन्दो रहेछौ, that is called partial migration भन्दो रहेछौ, बुझ्यौ भाइ। अब यो पार्सियल माइग्रेसनको इक्जाम्पल दिनु पर्दा तिमी के भन्छौ, ब्लू बर्ड है, यो ब्लू बर्ड है कहाँको, अमेरिका है, ब्लू बर्ड कहाँको, अमेरिका है। र अर्को ब्लू, अब यो पनि बर्ड नै है भाइ, अर्को तिमी के भन्छौ, ब्लू के भन्छ जेज, यो कहाँको भन त क्यानाडा, बुझ्यौ भाइ, क्यानाडा। हेर त अब यो ब्लू बर्ड अमेरिकाको ब्लू बर्ड, अब क्यानाडाको के भन्छ ब्लू जेज भनेको पनि बर्ड है, योसँग के हुन्छ सर्ट पिरियडको लागि मिक्स भइदिन्छ क्या। त्यसो भए एउटा चरा एउटा केही एउटा सुन भाइ, एक केही पार्टिकुलर ठाउँको चरा है अर्को पार्टिकुलर रेसिडेन्ट बर्ड्समा गएर छोटो समयको लागि घुलमिल भइदिन्छ भने त्यसलाई तिमी पार्सियल माइग्रेसन भन्दो रहेछौ। जस्तो कि अमेरिकाको ब्लू बर्ड अब क्यानाडाको ब्लू जेससँग के गर्छ, सर्ट पिरियडको लागि घुलमिल भइदिन्छ होइन, यसलाई तिमी भन्दो रहेछौ पार्सियल माइग्रेसन भन्दो रहेछौ है। ल अब यो पार्सियल पछाडि तिमी के भन्छौ, अर्को माइग्रेसनको टाइप छ है, त्यसलाई तिमीले के भनेको छौ, इरेगुलर। यहाँ है, अब तिमी के भन्छौ इरेगुलर है। अब यो इरेगुलर माइग्रेसन भनेको चाहिँ अल डिरेक्सनमा हुने क्या भाइ। यत्रो बेर हामीले अल्टिट्युडिनल ल्याटिट्युडिनलमा डिरेक्सन वाइज पढ्यौँ नि होइन, यहाँबाट यहाँ, यहाँबाट फेरि त्यहाँ भनेर पढ्यौँ नि होइन। तर यो जुन इरेगुलर भन्छ नि भाइ, इरेगुलर माइग्रेसन भन अथवा भ्याग्रेन्ट माइग्रेसन पनि भन्छ क्या भाइ। यो भनेको चाहिँ अल डाइरेक्सनमा म के गर्ने, माइग्रेट गर्ने है भाइ। त्यसो भए तिमी यसलाई के भन्छौ भन्दा माइग्रेसन अफ बर्ड्स है, बर्ड्स इन के भन्दो रहेछ all direction, migration of birds in के भन्छ all direction in search of है, के को लागि भन्दा फुड सर्च गर्नको लागि है, के भन्दो रहेछ सेल्टरको लागि हैन, एन्ड टु स्केप फ्रम के भन त इनिमी क्या है, एन्ड टु स्केप फ्रम के भन त इनिमिज। ओके, इनिमिजबाट बच्नको लागि भाइ। क्लियर? कोही त ओके भन्नु पर्दैन। सम बर्ड्स सुन न, इरेगुलर भन्ने बित्तिकै migration of birds in all direction in search of food, shelter and to escape from के भन त इनिमिज है। र यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ, यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ, हेरोन्स भन्छ है। इक्जाम्पल भनेको हेरोन्स है, अल डिरेक्सनमा मुभ गर्नेलाई इरेगुलर माइग्रेसन भन्दो रहेछ है। र अर्को लास्टमा एउटा डेली छ है भाइ, त्यो डेली पनि भनिदिन्छु। डेली माइग्रेसन भनेको चाहिँ के रहेछ भन्दा, डेली माइग्रेसन भनेको चाहिँ के रहेछ भन्दा सुन है, माइग्रेसन अफ बर्ड्स है, माइग्रेसन अफ बर्ड्स फ्रम है नेस्टिङ टु है, migration of birds from nesting to feeding place है, nesting to feeding place है, nesting to feeding place and returning है, रिटर्निङ ब्याक टु there है, रिटर्निङ ब्याक टु there के भन्छ है, there nesting place है, नेस्टिङ प्लेस है। यो भनेको विथ इन अ डे है, एकै दिनमा क्या भाइ, बुझौ। यसलाई तिमी भन्दो रहेछौ डेली माइग्रेसन क्या। डेली भनेको चाहिँ नेस्टिङबाट सुन भाइ, नेस्टिङ हेरेर मैले भने नि होइन, migration of birds from nesting to feeding place and returning back to their nesting place within a day, यो एकै दिनमा हुने है भाइ, यो चाहिँ डेली भयो। अब यो डेली माइग्रेसनको इक्जाम्पल तिमीले गाउँघरमा, हाम्रो गाउँघरमा है, गाउँघरमा जति पनि चरा छन् होइन, जस्तो कि क्रो भयो, डोभ भयो, पिजन भयो, यो सबै भनेको चाहिँ डेली माइग्रेसन क्या। एकै दिनमा के हुन्छ, नेस्टिङबाट फिडिङ प्लेसतिर जाने, फेरि फिडिङबाट रिटर्निङ भएर नेस्टिङ प्लेसतिर आउने, त्यो भनेको सबै डेली माइग्रेसन भयो। ल अब यस पछाडि म जम्प गर्छु केमा भन्दा ट्याक्सेसमा है भाइ। अब हामी जम्प गर्छौँ ट्याक्सेसमा, बुझौ। ल अब हामी जम्प गर्छौँ ट्याक्सेसमा है। ल सबैभन्दा पहिला हेर त ट्याक्सेस भनेको के रहेछ, सुने भाइ, ट्याक्सेस भनेको के रहेछ त? Taxis is defined as the movement or orientation of organism in response to external stimuli is called के भन्छ, ट्याक्सेस भन्छ है। ओरिएन्टेसन सुन है भाइ, सुन है भाइ, orientation of animal in response to stimuli, in response to तिमी के भन्छौ external stimuli is called taxis भन्छ है, बुझौ। गुड। र ट्याक्सेस भनेको दुई किसिमको हुन्छ है, मेबी पोजिटिभ हुन्छ, पोजिटिभ भनेको टुवार्ड्स स्टिमुलाई, र नेगेटिभ भन्छ, नेगेटिभ भनेको अवे फ्रम the के भन्छ स्टिमुलाई है। अब केही मैले इक्जाम्पल दिन्छु तिमीलाई, केही इक्जाम्पल दिन्छु हेर त। टाइप्स अफ ट्याक्सिसमा हेर त, फोटोट्याक्सिस, केमोट्याक्सिस, जियोट्याक्सिस भन्छ, ग्याल्भेनोट्याक्सिस भन्छ, रियोट्याक्सिस है। अब यो फोटोट्याक्सिस भन्ने बित्तिकै movement in response to light, ठिक छ। केमोट्याक्सिस भनेको मुभमेन्ट इन रेस्पोन्स टु तिमी के भन्छ केमिकल्स, ओके। जियोट्याक्सिस भन्ने बित्तिकै मुभमेन्ट इन रेस्पोन्स टु तिमी के भन्छ अर्थ ग्राभिटी, ठिक छ, अर्थ ग्राभिटी है। ग्याल्भेनो भनेको मुभमेन्ट इन रेस्पोन्स टु के भन्छ वाटर करेन्ट भन्छ है, वाटर करेन्ट भन्छ, र के अरे वाटर करेन्ट सरी है, ग्याल्भेनो इलेक्ट्रिक करेन्ट भन्छ, in response to electric current भन्छ है। र अर्को रियोट्याक्सिस भनेको movement in response to air and के भन्दो रहेछ वाटर करेन्ट भन्छ भाइ, ओके। ल अब यहाँ है, अब सबैको इक्जाम्पल पनि याद गर भाइ, ए इक्जाम्पल पनि याद गर, ए म त यस्ता इक्जाम्पल त फाँडिदिइहाल्छु नि भनेर त्यस्तो होइन भाइ, एकदम कुल भएर पढ्नुपर्छ। अब है सुन है, मैले यहाँ अलिक छिटो यहाँ लेखेँ, लाइट भने है, यहाँ मैले केमिकल्स भने, यहाँ मैले अर्थ ग्राभिटी भने है, earth gravity, galvano electric current भने है, इलेक्ट्रिक करेन्ट भने है, रियो भनेको एयर एन्ड के भन्छौ वाटर करेन्ट भने। र सबैको मैले एक दुईवटा इक्जाम्पल पनि पेश गरेको छु, जस्तो हेर त एक दुईवटा इक्जाम्पल हेर त, हेर अब मैले तिमीलाई भने नि टुवार्ड्स स्टिमुलाई भनेको पोजिटिभ हुन्छ, अवे फ्रम the stimuli भनेको नेगेटिभ हुन्छ। जस्तो कि हेर युग्लिना फ्रुट फ्लाई है पोजिटिभ फोटोट्याक्सिस सो गरौँ है, तर कक्रोच अर्थवर्मले के गर्छ नेगेटिभ फोटोट्याक्सिस सो गर्छ। यो बेस्ट इक्जाम्पल हो हैन, तिमीले पढ्छौ नि भाइ, र पढेको छु नि मुभमेन्ट अफ अर्थवर्म एगेन्स्ट है, movement of earthworm against soil surface, न त Movement of earthworm against soil surface है। बुझ्नु नि, पोजिटिभ जियोट्याक्सिस भयो है। अर्थवर्मले पोजिटिभ जियोट्याक्सिस सो गर्छ, अर्थवर्मले नेगेटिभ फोटोट्याक्सिस सो गर्छ, याद गर है भाइ। त्यसो भए Euglena fruit fly positive phototaxis भयो, कक्रोच अर्थवर्म नेगेटिभ फोटोट्याक्सिस है, अवे फ्रम the light है। केमो भने बित्तिकै अब हेर त, Euglena expose to weak acid है, विक एसिडमा पोजिटिभ केमोट्याक्सिस सो गर्यो भने युग्लिना एक्सपोज टु है स्ट्रङ एसिड है, स्ट्रङ एसिड के सो गरौँ? नेगेटिभ केमोट्याक्सिस सो गरौँ है। Euglena expose to weak acid positive chemotaxis भयो, Euglena expose to strong acid तिमी के भन्छौ? नेगेटिभ केमोट्याक्सिस है। ल, अर्को जियोट्याक्सिस अर्थ ग्राभिटी पनि होइन। ल भन, यो प्लानुला छ नि होइन, यहाँ है सबैभन्दा पहिला हेर त, प्लानुला भन्छ नि, पहिला भन त प्लानुला के को लार्भा हो र भन इफाइरा के को लार्भा हो? ल भन त पहिला थाहा पाउ त। ल, प्लानुला र अर्को इफाइरा भन्छ नि, प्लानुला लार्भाले पोजिटिभ जियोट्याक्सिस सो गर्छ र इफाइरा लार्भाले नेगेटिभ जियोट्याक्सिस सो गर्छ र अर्थवर्मले पनि नेगेटिभ के अरे सरी पोजिटिभ जियोट्याक्सिस नै सो गरेको हुन्छ है। अर्थवर्मले पनि पोजिटिभ जियोट्याक्सिस नै सो गरेको हुन्छ होइन। अब यो प्लानुला छ नि होइन, अब तिमीलाई म भनिदिन्छु है, हेर त यो हेर, यो जुन प्लानुला छ नि होइन, यो के भयो? यो सी बेड भयो, ठिक छ। यो भनेको प्लानुला है, यो भनेको प्लानुला भन्छ। यो सिलेन्टरेटामा कमन लार्भा है, फाइलम सिलेन्टरेटामा कमन लार्भालाई प्लानुला भन्छ। जेलीफिस भनेको जेलीफिसको लार्भाको नाम इफाइरा भन्छ है। र तिमीलाई थाहा छ भाइ, यो जुन प्लानुला छ नि होइन, planula always move towards seabed. ल भन त, planula always move towards seabed. त्यसबाट त प्लानुलाले कुन ट्याक्सी सो गर्यो? तिमीलाई मैले यहाँ लेखेको छु प्लानुला है, अलवेज है, अलवेज मुभ्स टुवार्ड्स है, मुभ्स टुवार्ड ल भन त सी बेड। ल भन त अब प्लानुलाले के सो गर्यो भन्दा that is called positive geotaxis show गर्यो भाइ। ओके ओके केटा। तर यो जुन इफाइरा छ नि होइन, मैले अघि तिमीलाई इफाइरा भनेको थिएँ नि होइन, जेलीफिसको लार्भाको नाम, यो इफाइरा छ नि होइन, इफाइरा लार्भा है मुभ अवे फ्रम the है, अवे फ्रम the तिमी के भन्छ सीबेड है, सीबेड। ल त अब यो इफाइराले के सो गर्यो? नेगेटिभ जियोट्याक्सिस सो गर्यो भाइ। ओके, खै त ओके भन्नु पर्दैन केटाकेटी हो। सो क्लियर भयो नि भाइ? हेर त त्यही इक्जाम्पल मैले दिएको हो किन, planula always move towards seabed, that is called positive geotaxis भयो। Ephyra larva move away from the seabed, यसले के सो गर्यो? नेगेटिभ जियोट्याक्सिस सो गर्यो। अब त्यही लेखेको मैले होइन भाइ, प्लानुला लार्भा पोजिटिभ जियोट्याक्सिस कसरी? मुभ्स टुवर्ड्स सीबेड है, तर Ephyra larva away from seabed है, अवे फ्रम सीबेड, त्यसो भए त यसले के सो गर्यो? नेगेटिभ जियोट्याक्सिस सो गर्यो। क्लियर पनि होइन? अब अर्को इलेक्ट्रिक करेन्ट ग्याल्भानोट्याक्सिस है, प्यारामेसियम मुभ्स टुवर्ड्स है, प्यारामेसियम मुभ्स टुवर्ड्स क्याथोड है, क्याथोड है, paramecium moves towards cathode when and weak electric current is supply. बुझ्यो भाइ? त्यसो भए प्यारामेसियमले पोजिटिभ ग्याल्भानोट्याक्सिस सो गर्यो भने र मान्छे त करेन्टबाट र इलेक्ट्रिक करेन्टबाट त अवे हुन्छ, त्यसो भए मान्छेले नेगेटिभ ग्याल्भानोट्याक्सिस सो गर्यो। Paramecium moves towards cathode where weak electric current is supply है, where weak electric current is supply. त्यसो भए प्यारामेसियमले पोजिटिभ ग्याल्भानोट्याक्सिस सो गर्यो भने मान्छेले नेगेटिभ ग्याल्भानोट्याक्सिस सो गर्छ। अब यो एयर एन्ड वाटर करेन्ट छ नि होइन, birds move along with water air current है, birds move along with air current, त्यसो भए पोजिटिभ रियोट्याक्सिस भयो भने planaria moves against water current, यो के भयो? नेगेटिभ रियोट्याक्सिस भयो भाइ। ओके, यस, यो जस्ट मैले इक्जाम्पल मात्रै दिएको है। यहाँ सबसे इम्पोर्टेन्ट के के हो तिमीलाई थाहा छ भाइ? सबसे इम्पोर्टेन्ट भनेको planula larva moves towards seabed positive geotaxis, Ephyra larva away from seabed negative geotaxis है, नेगेटिभ के भन्छ geotaxis. Paramecium always moves towards cathode where weak electric current is supply, positive galvanotaxis है। ओके, मान्छे नेगेटिभ ग्याल्भानोट्याक्सिस है। Birds move along with air current positive rheotaxis, planaria moves against water current negative rheotaxis है। अब हामीले अर्थवर्म पढेको छौँ, earthworm negative phototaxis, positive geotaxis, cockroach negative phototaxis, यो सबै हेरिदिने है। ल, अर्को थिग्मोट्याक्सिस भन्छ है भाइ।
थिग्मोट्याक्सिस भनेको ओरिएन्टेसन इन रेस्पोन्स टु तिमी के भन्छ? टच भन्छ है। Orientation in response to touch is called, यसलाई तिमी के भन्छ? थिग्मोट्याक्सिस भन्दो रहेछ है। अब हेर त, अब हामीले कुकुरलाई यसो हात सार्यो, कुकुरको अगाडि नि भाइ यसो हामीले हात सार्यौँ भने उसले पनि त आफ्नो खुट्टा हात खुट्टा सारेको हुन्छ नि त। Dogs come closer if touch with के भन्छ? ह्युमन ह्यान्ड्स है। यो भनेको चाहिँ पोजिटिभ थिग्मोट्याक्सिस भयो, ठिक छ भाइ। यो चाहिँ भयो पोजिटिभ थिग्मोट्याक्सिस भयो, ठिक छ, पोजिटिभ थिग्मोट्याक्सिस। तर हेर त, यदि पारामेसियमलाई यदि तिमीले माइक्रोस्कोपमा, सुन भाइ, माइक्रोस्कोपमा पारामेसियमलाई राखेर माइक्रोनिडलले घोचिदेऊ त है, त्यो पारामेसियम के गर्छ? अवे हुन्छ। त्यसो भए पारामेसियमले के गर्यो? नेगेटिभ फोटो के अरे सरी थिग्मोट्याक्सिस सो गर्यो है। मैले के भने paramecium moves away if touch by some solid object है। त्यसो भए मैले के भने भन्दा पारामेसियमलाई माइक्रोस्कोपमा राखेर माइक्रोनिडलले घोचिदिने हो भने, माइक्रोस्कोपमा राखेर हेरेर माइक्रोनिडलले घोचिदिने हो भने पारामेसियम के हुन्छ? अवे हुन्छ। त्यसो भए पारामेसियमले नेगेटिभ थिग्मोट्याक्सिस सो गर्दो रहेछ भाइ। ओके, ल केटाकेटीहरू क्लियर? यो इक्जाम्पल सहित मैले भने है भाइ, क्लियर बनिन? गुड, ल ओके। ल अब यस पछाडि हामीले अरू पनि ट्याक्सिसको टाइपहरू पढ्दैछौँ है, अरू पनि हामीले ट्याक्सिसको टाइपहरू पढौँ है। अब झन् यो त के होइन भाइ, अब झन् सुन भाइ, झन् इम्पोर्टेन्ट आउँदैछ भाइ, झन् इम्पोर्टेन्ट आउँदैछ है भाइ। हेर त, अब हामीले के के पढ्छौँ भन्दा क्लिनोट्याक्सिस भनेर पढ्छौँ, क्लिनोट्याक्सिस, ठिक छ भाइ। अर्को हामीले के पढ्छौँ? टेलोट्याक्सिस भनेर पढ्छौँ, टेलोट्याक्सिस है। अर्को के पढ्छौँ? ट्रोपोट्याक्सिस, ट्रोपोट्याक्सिस भन्छ है। अर्को हामीले के पढ्छौँ? मेनो, सुन भाइ, मेनो भन्नु पर्यो, यसलाई प्रोनाउन्सिएसन गर्दा मेनो भन्नु पर्यो है। र अर्को हामीले के पढ्छौँ? यसलाई हामीले नेमो भन्नु पर्यो है। यसलाई चाहिँ माथि चाहिँ मेनो भयो, तरको चाहिँ नेमोट्याक्सिस भनेर प्रोनाउन्सिएसन गर्नु पर्यो है। ल अब त्यसलाई पहिला म एउटा क्वेसन सोध्छु है, पहिला मलाई एन्सर देऊ त। ल भन है, हन्टिङ है, अब एक्जाम क्वेसन सोधेँ है, हन्टिङ वाप्स एक्जिबिट भन्छु। ल भन, यसको एन्सर के हुन्छ? हन्टिङ वाप्सले कुन ट्याक्सिस एक्जिबिट गर्छ? ल भन त, तिमीलाई म इक्जाम्पल दिन्छु है, निमोनिक्स दिन्छु। हन्टिङ वाप्सलाई ओरिएन्टेसनको लागि कम्प्लेक्स स्टिमुलाई चाहिन्छ। ल भन त, ओरिएन्टेसनको लागि कम्प्लेक्स स्टिमुलाई चाहिने ट्याक्सिस कुन हो? ल भन भाइ, ओरिएन्टेसनको लागि कम्प्लेक्स स्टिमुलाई चाहिने ट्याक्सिस कुन हो है? त्यसलाई तिमी के भन्दो रहेछौ? That is called Nemo भन्नु पर्यो है। यसलाई प्रोनाउन्सिएसन गर्नुपर्दा तिमी के भन्छौ? नेमो भन्नु पर्यो है भाइ, नेमो। यसलाई प्रोनाउन्सिएसन गर्नुपर्दा मेनो भन्नु पर्यो है भाइ, यसलाई चाहिँ मेनो, यसलाई नेमो भन्नु पर्यो। ल अझै एक दुईवटा क्वेसन सोध्छु है भाइ, अझै एक दुईवटा क्वेसन सोध्छु, मलाई एन्सर देऊ त। Which of the following is also called है, also called light compass response? ल भन, which of the following is also called light compass response? ल भन, यसको एन्सर के हुन्छ? लाइट कम्पास भनेको है टु मेन्टेन कन्स्ट्यान्ट एङ्गल भनेको। ल भन त, to maintain constant angle in response to stimuli. ल भन, to maintain constant angle in response to stimuli. ल भन त, एङ्गल केमा? यस गुड, मेनो है। यसको अब तिमीलाई मेनोट्याक्सिस भन्नु पर्यो है, मेनोट्याक्सिस भन्नु पर्यो है, maintain constant angle in response to stimuli, ठिक छ। ल है, र अब तिमीलाई सबैभन्दा पहिला म क्लिनोट्याक्सिसमा लान्छु है। हेर त, सबैभन्दा पहिला क्लिनोबाट सुरु गरौँ है भाइ। KLINO क्लिनोट्याक्सिस भन्छ सबैभन्दा पहिला। हेर त, र पहिला म यसको इक्जाम्पल दिन्छु है, यसको इक्जाम्पल दिएर बुझाउँछु। हेर त, प्लानेरिया, तिम्रो आँखा अगाडि जो इक्जाम्पल छ नि भाइ, यो भनेको प्लानेरिया हो। ल भन त, यो प्लानेरियाको यो डर्सल सर्फेस हो, तिमीलाई थाहा छ भाइ, डर्सल सर्फेस हो। ल भन त, यो डर्सल सर्फेसको हेर त एन्टेरियरतिर के छ? यो I spot छ, बुझ्यौ भाइ? यो के छ भन्दा I spot छ, बुझ्यौ? I spot छ है। र डर्सल सर्फेसको एन्टेरियरमा के हुन्छ? यहाँ अरू रिसेप्टर हुन्छ, यसलाई औरिकल भन्छ है, औरिकल, यो पनि औरिकल है। अब एउटा कुरो म तिमीलाई देखाइदिन्छु है। अब हेर त, ल भन, यो क्लिनोट्याक्सिसमा के हुँदो रहेछ? ध्यान दिएर सुन है भाइ, क्लिनोट्याक्सिसमा के हुँदो रहेछ भन्दा डिस्टिङटिभ, याद गर है भाइ, डिस्टिङटिभ सेन्सरी अर्ग्यान हुँदैन, तर रिसेप्टर चाहिँ प्रेजेन्ट भएको हुन्छ है भाइ। डिस्टिङटिभ सेन्सरी अर्ग्यान चाहिँ हुँदैन, तर रिसेप्टर चाहिँ प्रेजेन्ट भएको हुन्छ र त्यो रिसेप्टर भनेको कहाँ कन्सन्ट्रेटेड भएको हुन्छ न त एन्टेरियर इन्डतिर कन्सन्ट्रेटेड भएको हुँदो रहेछ, डर्सल सर्फेसको एन्टेरियर इन्डतिर। अब हेर भाइ, अब हेर है भाइ, यहाँ यो औरिकल, यहाँ स्टिमुलाई है भाइ, यहाँ पनि औरिकल, यहाँ पनि के छ स्टिमुलाई। ल भन त अब के गरौँ, तिमीलाई थाहा छ भाइ, अब के गरौँ भन्दा यो फरवर्ड जान त सकेन नि भाइ। अब यसले के गर्दो रहेछ भन्दा साइड वेज मुभमेन्ट गर्छ क्या। हेर त, हेर है भाइ, हेर, एउटा रिसेप्टरले यो स्टिमुलाई, अर्को रिसेप्टरले यो स्टिमुलाई डिटेक्ट गर्छ नि, त्यसमा के भयो साइड वेज के भन त मुभमेन्ट भयो, यसले टाउको हल्लाउने भयो क्या भाइ, बुझ्यो भाइ? किनभने टाउको दुवै साइडमा के छ रिसेप्टर छ होइन। अब टाउको दुवै साइडमा रिसेप्टर हुँदा के भयो, यसले यो सिधै अगाडि फरवर्ड मुभमेन्ट त भएन, यसले टाउको हल्लाउने भयो क्या। जस्तो कि तिमीलाई मैले इक्जाम्पल दिन्छु, मेरो अनुहार देखिरहेको छु भाइ, सबैले मेरो अनुहार देखिरहेको छौ? पखे एकछिनको लागि म तिमीलाई आफ्नै अनुहार दिएर बुझाउँछु है। सबैले मेरो अनुहार देखिरहेको छौ कि छैन भाइ? देखिरहेको छौ नि भाइ? च्याट बक्समा पहिला लेख त, देखिरहेको छौ नि भाइ? मेरो अनुहार देखिरहेको छौ? क्लिनोट्याक्सिस, यो यस्ता ट्याक्सिस नि भाइ ल्याङ्ग्वेजबाट बुझ्न अलिकति गाह्रो हुन्छ क्या, यसलाई चाहिँ प्र्याक्टिकली होइन फिजिकली नै देखाउनु पर्ने हुन्छ क्या भाइ। ल मेरो अनुहार देखिरहेको छु नि सबैले, ल भन त। अब यो क्लिनोट्याक्सिसमा ल सुन है भाइ, क्लिनोट्याक्सिसमा चाहिँ के हुँदो रहेछ अरे भाइ, हेर मेरो आँखा छ नि, हेर त मेरो आँखा छ नि अगाडि छ कि छैन? त्यसो भए मेरो आँखा अगाडि छ नि भाइ, त्यसो भए ममा ओरिएन्टेसन कस्तो हुन्छ? फरवर्ड हुन्छ, सिधा हुन्छ क्या भाइ। मेरो आँखा त सिधा छ नि होइन, त्यसो भए सुन मेरो ओरिएन्टेसन के हुन्छ? फरवर्ड हुन्छ। तर यहाँ हेर त क्लिनोट्याक्सिसमा के हुन्छ? रिसेप्टर यहाँ हुन्छ है, यहाँ भाइ रिसेप्टर यो यो हुन्छ क्या, डर्सल सर्फेसमा हुन्छ। अब हेर न, अब त्यसो भए अब यिनीहरूमा ओरिएन्टेसन कस्तो हुन्छ यी बुझौ? ए अगाडि जान सक्दैन, यिनीहरूमा ओरिएन्टेसन कस्तो हुन्छ? यस्तो हुन्छ भाइ। क्लियर? क्लियर भयो कि भएन? किनभने यिनीहरूको रिसेप्टर भनेको यतातिर छ क्या भाइ, डर्सल सर्फेस एन्टेरियर इन्डतिर हुँदा के भयो? यो रिसेप्टर यो स्टिमुलाई, यो रिसेप्टर यो स्टिमुलाई, त्यसमा यिनीहरूले टाउको के गर्छ? यसरी हल्लाउँछ क्या भाइ त्यो स्टिमुलाईतिर। ल भन त क्लियर? सबजना क्लियर भयो कि भएन? खोइ ओके भनेको अब बुझ्यो नि भाइ? हेर मेरो आँखा सिधा छ नि, ममा फरवर्ड मुभमेन्ट हुन्छ क्या, तर यहाँ त के भयो? रिसेप्टर यहाँ भयो, यहाँ हुँदा के भयो? एउटा रिसेप्टर यो साइडमा, अर्को रिसेप्टर यो साइडमा के भयो? यिनीहरूले के गर्छ? टाउकोलाई यसरी हल्लाइरहन्छ क्या स्टिमुलाईतिर, यसलाई भन्दो रहेछ क्लिनोट्याक्सिस भन्दो रहेछ। यस, ओके गुड। ल अब यिनीहरूको डेफिनेसन म तिमीलाई भनिदिइराख, भोलि भनिदिउँला, जे होस् सबैलाई क्लियर पनि भाइ। ए कति मजाले भनिला भन त, यसरी बुझेको थियौ त? बुझेको त तिमीले साइड वेज मुभमेन्ट भन्ने त सुनेको थियौ होइन, तर यसरी त बुझेको छैन नि। हाम्रो टाउकोमा हेर त रिसेप्टर यहाँ छ नि, फरवर्ड मुभमेन्ट भयो, तर यहाँ क्लिनोट्याक्सिसमा रिसेप्टर यहाँ हुँदो रहेछ, डर्सल सर्फेस कन्सन्ट्रेटेड भएको छ एन्टेरियर इन्डतिर। अब के हुँदो रहेछ? उनीहरूले यसरी यस्तो साइड वेज मुभमेन्ट हुँदो रहेछ क्या, बुझ्यौ भाइ? यसलाई भन्दो रहेछ क्लिनोट्याक्सिस भन्दो रहेछ। ल है, ल ल ल आज अब कहाँ ट्याक्सी सकिन्छ भाइ, हतार हतारमा भाइ, अझै बाँकी छ नि भाइ, अझै मिलाएर तिमीलाई भन्न बाँकी छ नि भाइ। ल ल कसले डेफिनेसन पढाइदिएको थियो भाइ? भाइ कसले, सुमन भाइ कसले definition? No sir, only definition पढ्यो। ल अब त जे होस् तिमीलाई मैले भने नि भाइ, यो जुन जति पनि ट्याक्सी छ नि भाइ, यो बुझिँदैन क्या भाइ, यो भनेको ल्याङ्ग्वेजबाट बुझिँदैन क्या, यसलाई त प्रत्यक्ष विधाले देखाउनु पर्ने हुन्छ क्या भाइ। अब बुझ्नु नि भाइ? ए एकचोटि म उठेर देखाउँछु है भाइ, हेर त म एकचोटि उठेर देखाउँछु, हेर यहाँ र यहाँ र यहाँ र, ए बुझौ? ए ए बुझौ? ए यस्तो भन्नु हुँदो रहेछ क्लिनोट्याक्सिसमा। क्लियर भाइ? ल ल अब बुझ्नु नि भाइ, बुझ्नु नि सबैजना प्र्याक्टिकल पनि देखाएँ। ल अब एउटा कुरो म के भन्छु भने भाइ, अब यो तपाईँ क्लिनोट्याक्सिसमा अब यसका डेफिनेसनहरू म लेखाइदिउँला होइन, चिन्ता नगर होइन। अब सुन भाइ, अब टेलोट्याक्सिसमा के हुँदो रहेछ भन्दा, टेलोट्याक्सिसमा के हुँदो रहेछ, म एउटा इक्जाम्पल दिन्छु है। ल भन त, म एउटा इक्जाम्पल कसलाई भन्छु भने सुमनलाई। सुमन भाइ, सुमन भाइ तिमी यहाँ बसिरहेको छौ नि होइन, तिमी यहाँ बसिरहेको छौ नि होइन, तिम्रो आँखा सामुने अमेरिकाको एउटा गोरी केटी छ, तिम्रो आँखा सामुने अमेरिकाको एउटी गोरी केटी छ, तिम्रो आँखा सामुने अर्को नाइजेरियाको हप्सी हुन्छ नि, हप्सी केटी छ। ल भन न, अब ल भन सुमन भाइ, तिमी त्यो केटीसँग बोल्न अब जानु पर्यो भने त्यो कुइरी केटीसँग बोल्न जान्छौ कि त्यो नाइजेरियाको हप्सी केटीसँग बोल्न जान्छौ? ल भन त भाइ, टेलोट्याक्सिस पनि सम्झ त्यस्तै हो क्या भाइ, बुझौ? अब सुमन भाइ के गर्छ, दौडेर चस्मा लाएर हे गोरी केटीसँग बोल्न जान्छ नि होइन, त्यस्तै हो क्या। टेलोट्याक्सिस भनेको के रहेछ भन्दा, यदि दुई अथवा दुईभन्दा धेरै स्टिमुलाई एकैचोटि देखा पर्दियो भने बाइलेटरली सिमेट्रिकल अर्गानिजम कुनै एउटा स्टिमुलाईतिर ओरिएन्टेड हुन्छ भने त्यसलाई तिमीले टेलोट्याक्सिस भन्दो रहेछ क्या भाइ। बुझ्नु नि भाइ? दुई अथवा दुईभन्दा स्टिमुलाई एकैचोटि देखा पर्यो तर बाइलेटरली सिमेट्रिकल अर्गानिजम कुनै एउटा स्टिमुलाईतिर ओरिएन्टेड हुन्छ भने त्यसलाई तिमी भन्दो रहेछौ टेलोट्याक्सिस भन्दो रहेछौ भाइ। बुझ्नु नि भाइ? गुड। ल अब आज यति नै गर्ने भाइ। ल अब आज यति नै गर्ने। अब म बिहिबार चाहिँ हामी पुरा एडाप्टेसन सहित सकौँ है भाइ। ल बिहिबारको क्लासमा चाहिँ हामी एडाप्टेसन सहित सकिँदैन। अब यो हप्तामा सुन भाइ, यो हप्तामा सबै सकौँला है भाइ। ल सबैलाई बाई बाई है अहिलेलाई। सुमन भाइ अब मलाई मेसेन्जरमा सोध केही छ भने। ल।